नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले खास गरेर यति बेला भेरी अस्पताल नेपालगञ्जमा विशेष कोरोना अस्पताल, कोभिड अस्पतालको रूपमा जुन हामीले नेपालगञ्जमा निर्माण हुँदैछ, त्यसका लागि हामीले केही रकम सहयोग गर्न सक्नुपर्छ भनेर डाक्टर साहबहरूको, सिडिओ साहबहरूको लगातारको चाहिँ अनुरोधपछि हामीले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले केही सहयोग गर्नुपर्छ भनेर आज हामीले सहयोग हस्तान्तरण कार्यक्रम गरेका छौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष अब्दुल वाहिद मन्सुरीज्यूलाई यो हाम्रो चेक 5,51,000को चेक हस्तान्तरण गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र लिइदिनका लागि म कोरोना अस्पताल विशेष अस्पतालका संयोजक डाक्टर श्यामसुन्दर यादव र मेसु डाक्टर प्रकाश थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय प्रमुखज्यू हुनुहुन्छ।
नाच्नु चाहिँ नाच्नु।
डाक्टर साहबहरूको आफ्नै स्टिमुलेसनले भेरी अस्पतालमा 100 बेडको कोरोना अस्पताल हामी निर्माण सुरुवात गरेको छौँ। हुन त अहिले आएर नेपाल सरकारले अब सबै अस्पताललाई यो उपचार गर्न निर्देशन दिइसकेको छ, तर यस्तो अवस्था किन यो भयो भने यो अवस्थालाई हामीले मनन गर्यौँ कि अहिलेको अवस्था र आजभन्दा 4 महिना पहिलेको अवस्थामा निकै फरक आयो। धेरै बिरामीहरू जुन छ नि सिरियस सिरियस बिरामीहरू हुन थाले र मान्छेको उपचार गर्न बाधापूर्ण भएकोले अब हामीले त्यहाँ गएर खजुरा गएर अस्पतालमा गएर त्यसलाई उपचार दिने अवस्था छैन, किनभने हामीसँग एनेस्थेसियाको कमी छ र त्यो एनेस्थेटिस्टले एकजनाले यहाँबाट खजुरा जाँदै गर्दाखेरि त बिरामी बिचैमा बाटोमा मर्न सक्छ। त्यही हिसाबले भेरी अस्पताललाई नै 100 बेडको कोरोना अस्पताल बनाउने हामी जमर्कट गरेको छौँ। यसमा हामीले सबैलाई अपिल गरेको थिएँ। म हृदयदेखि उद्योग वाणिज्य सङ्घ र अरू धेरै सङ्घ संस्थाहरू छन् जो हामीलाई सहयोग गरिरहेको छ, उहाँलाई म हृदयदेखि अस्पतालको परिवारतर्फबाट पूर्ण रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने यो जुन छ नि यो तपाईँहरूको लागि हो। यो डाक्टरहरूले आफ्नो जानलाई बाजी राखेर तपाईँहरूलाई सेवामा तत्परेछ र त्यो तपाईँको सहयोगको ठुलो काम योगदान हुनेछ भन्ने लाग्छ। अहिलेसम्म हामी लगभग भनौँ 40 लाख रुपियाँ 50 लाख रुपियाँको सहयोग प्राप्त भइसकेको छ र हाम्रो यसै सभाबाट तपाईँलाई भन्न चाहन्छु, हाम्रो दुईटा वरिष्ठ फिजिसियन डाक्टर राजन पाण्डे जो निरन्तर खटिराख्नु भएको छ र डाक्टर सङ्केत रिसाल दुवैजना पोजिटिभ भएर अहिले भर्ना हुनुभएको छ। यो बडा दुःखद कुरा हो, किन मेन फोकल पर्सनहरू त उहाँ नै हो। तर अब हामीसँग अल्टरनेटिभ भएकोले त्यही हिसाबले सबैजनाले अलिकता सुरक्षिततिर बस्नुपर्ने भन्ने जरुरी देखिन्छ भने यो रकम तपाईँको दुरुपयोग हुँदैन। यो रकम हामीले साँच्चैको खर्च पारदर्शी गर्छौँ र अहिले पनि तपाईँ गएर तपाईँ आफ्नो खर्चको हिसाब किताब लिनुहुन्छ भने म आशा राख्दै तपाईँको सहयोगलाई धेरै धेरै धन्यवाद दिँदै म दुई शब्द यहीँ टुङ्गाउँछु।
अहिले हाम्रो कर्तव्य पनि हो कि जुन नेपालगञ्जमा हाम्रो भेरी अस्पताल छ त्यसको प्रति सरकारको ध्यान आकर्षण अहिले पनि त्यति पुगेको छैन जति आवश्यकता छ। अहिले आज भेरी अस्पतालका जहिले पनि मेसुजीले भन्नुहुन्छ यो कमी छ, यो कमी छ। वास्तवमा हामी पनि गएर हेरेछौँ अहिले अस्पतालमा पूर्वाधारको धेरै कमी भएको छ, अझै आवश्यक छ। मलाई लाग्छ यो 5,51,000 रुपियाँले चाहिँ धेरै ठुलो त सहयोग नहोला, तर उसले चाहिँ एउटा ठुलो बल चाहिँ पक्कै पनि दिन्छ। हाम्रो उद्योग वाणिज्य सङ्घले सदैव यस्ता कार्यमा सुरुदेखि नै सामाजिक दायित्व पनि बोकेको छ। मात्रै उद्योगिक व्यवसायीहरूको काममा मात्रै रुचि राख्दा राख्दा पनि यो सामाजिक सेवामा पनि उद्योग वाणिज्य सङ्घले यस्तै ध्यान दिइरहेको छ। आज त्यही उद्योग वाणिज्य सङ्घले ध्यान सामाजिक कामको जिम्मेवारी वहन गरेको छ। यसको लागि म कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन्छु। यस्ता कार्यहरू निरन्तरता हुनु पर्यो। यसमा हाम्रो महासङ्घले 2 लाख रुपियाँ पठाएको थियो, त्यो महासङ्घलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो पैसा पनि हामी यसैमा हालिदिएछौँ। उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले त्यो पैसालाई सदुपयोग गर्नुभएछ। मेरो कार्यकालमा आएको त्यो 2 लाख रुपियाँ हो, त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिँदै र यो काममा अब हामी जुन यो महामारी अहिले नेपाल अरूभन्दा नेपालमा चाहिँ मलाई लाग्छ धेरै कम छ, त्यति छैन जुन अरू ठाउँमा छ। त्यो हामी अझै पनि सिडिओ साहबको कार्यकुशलता जुन तरिकाले हामी आफैमा पनि सतर्कता देखाइरहेछौँ, यो सतर्कता र एकले अर्कोलाई बचाउने प्रयास सामाजिक जुन दूरी छ यसलाई कायम राख्दै हुनुहुन्छ भनी मैले आत्मविश्वास राख्दै, मात्रै सरकारले गर्ने काम होइन, अब हाम्रो पनि जिम्मेवारी हो।
कि हामी आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। यति भन्दै म पुनः भेरी अस्पतालको अझै विकास हुनुपर्छ। यो आज पैसा दिएर पनि हाम्रो चाहिँ फुर्सद हामी पाएका छैनौँ। यसको लागि हामी माथिसम्म पनि गुहार गर्छौँ, गराउँछौँ पनि। अझै यसलाई चाहिँ बढीभन्दा बढी चाहिँ आर्थिक भौतिक पूर्वाधारहरू आयो भने मात्रै हाम्रो क्षेत्रको र यहाँको मान्छे सुरक्षित हुन्छन्। धन्यवाद, नमस्कार।
यो कोभिड अस्पताल निर्माणको लागि हामी एकजुट भइरहेको अवस्था छ र यो अत्यन्त आवश्यक छ। अहिले हामी अत्यन्त जोखिमपूर्ण अवस्थामा पुगेका छौँ। मैले पनि यहाँलाई के निवेदन गरौँ भन्दाखेरि मैले सामाजिक सञ्जाल मार्फत यो डाक्टर साहबको अभियानलाई सार्थक रूप दिन, डाक्टर साहबको अभियान त हो, यो सबैको सामूहिक अभियान हो, साझा अभियान हो र मैले सामाजिक सञ्जालमा आह्वान गरेँ र हामीले विपद व्यवस्थापन समितिको कोषबाट, यो पालिकाहरूले हस्तान्तरण गरेको कोषबाट हामीले रु 10 लाख चाहिँ हस्तान्तरण गरिसकेका छौँ र मैले फेरि पनि योभन्दा बढी अझै पनि 15 लाख जति हामी राष्ट्र सेवा कर्मचारीहरू, निजामती सार्वजनिक संस्थानका कर्मचारीहरू, विभिन्न समिति लगायत बैङ्कका कर्मचारी साथीहरूबाट कम्तीमा 15 लाख र बढीमा 25 लाख जति हामी यही हप्ता 2-3 लाख जति त जम्मा भइसकेको हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी जम्मा गर्दैछौँ र यो 15 लाख र 10 लाख गर्दाखेरि कम्तीमा 25 लाखदेखि 30 लाख जति हामीले योगदान गर्छौँ। र अहिले के देखिरहेको छौँ भन्दाखेरि अब यो उद्योग वाणिज्य सङ्घका महासचिवज्यूले भने जस्तो भन्दा उहाँले चाहिँ 80% भन्नुभयो, मैले चाहिँ 95% देखेको छु। अहिले धेरै सुधार आएको छ। विशेष गरेर औद्योगिक व्यवसायीहरूले यो सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजरको चाहिँ प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने सवालमा चाहिँ हामीलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। वास्तवमा यसको निम्ति म उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। यो डिजास्टर, यो म्यानेजमेन्टको काम भनेको चाहिँ यो सामूहिक काम रहेछ। यो चाहिँ स्वास्थ्यकर्मीहरू, हामी सुरक्षाकर्मीहरूले मात्र गरेर नहुने रहेछ। अब यो अभियानमा, यो महाअभियानमा हामीले यो स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, स्वयं औद्योगिक व्यवसायहरूले हामीले अनुगमन गऱ्यौँ। म समेत विभिन्न उसमा चाहिँ अब म सहभागी भएँ र अहिले कस्तो अवस्था छ भन्दाखेरि यो बन्दाबन्दी सकिएपछि एकदम हामी आत्तिने अवस्थामा पुगेका थियौँ। पहिला हाम्रो अवस्था राम्रो थियो, पछि हामी आत्तिने अवस्थामा पुग्यौँ। त्यसपछि 14 दिनको कडा खालको लकडाउन गऱ्यौँ, त्यसपछि क्रमशः यो नियन्त्रित हुँदै आएको छ। अहिले पनि हामी हौसिने अवस्थामा त छैन, तैपनि अहिले हामी काम गरिरहेको अवस्थाहरू छ। र यो यही स्थितिलाई हामी अगाडि बढाउने हो भने अथवा यही जुन किसिमको चाहिँ बजारमा चाहिँ एउटा स्वास्थ्य सम्बन्धी मापदण्ड अत्यन्त अनुशासित पूर्वक चाहिँ हामीले पालन गरेका छौँ र यो अवस्थालाई हामीले अगाडि बढाउन सक्यौँ भने जसरी हामी देख्छौँ, जस्तो यो मेचीदेखि महाकालीसम्मका सबै तराईका भूमिहरूमा अहिले लकडाउनको अवस्थाहरू छ, केही क्षेत्रहरू बाहेक। र यहाँ हामीले चाहिँ अब कोहलपुरमा पनि भोलिदेखि सकिन्छ। अब यही अवस्थामा जुन सङ्क्रमणको सङ्ख्या धेरै ठुलो छैन, यस्तो अवस्था छ भने चाहिँ हाम्रो डाक्टर साहबहरूलाई पनि धेरै सजिलो हुन्छ। र अहिले चाहिँ अलि अप्ठ्यारो अवस्था चाहिँ के छ भन्दाखेरि अघि डाक्टर साहबले भन्नुभयो, यो सङ्क्रमितहरूमध्येमा पनि यो लक्षणसहितको बिरामीहरूको सङ्ख्या चाहिँ बढेको हुँदाखेरि र अहिले मैले त्यस्तो भनिरहँदाखेरि पनि अहिले हामी एकदम हौसिने अवस्था छैन। यो कुनै पनि बेला हामी चाहिँ डरलाग्दो अवस्थामा पुग्न सक्छौँ। त्यसकारण चाहिँ अहिले यो डाक्टर साहबले सुरु गर्नुभएको महाअभियानमा हामी सबैले सार्थक रूप दियौँ। मैले आफू पनि लागिरहेको छु र म त के भन्छु भन्दाखेरि अब फ्रन्ट साइडमा चाहिँ अब हाम्रा डाक्टर साहबहरू हुनुहुन्छ, त्यसपछि हामी सुरक्षाकर्मीहरू छौँ, त्यसपछि हामीलाई सपोर्ट गर्ने चाहिँ मिडियाहरू, जनप्रतिनिधिहरू, नागरिक समाजहरू सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ। कोहीसँग पनि हामीलाई केही पनि गुनासोहरू छैन। र आज उद्योग वाणिज्य सङ्घले यो सहयोग पुर्याउनु भएको छ। म यो सहयोगप्रति जिल्लाको कोभिड सङ्कट व्यवस्थापन समिति र विपद व्यवस्थापन समितिको म स्वयं अध्यक्ष हुँ। अध्यक्षको नाताले म उद्योग वाणिज्य सङ्घ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यस सहयोगको लागि जुन हाम्रा कार्य समितिका साथीहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि फर्स्ट अफ अल म कार्य समितिका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म त लकी आफूलाई किन ठान्छु भने धेरै कार्य समितिका साथीहरूले मलाई आफ्नो कार्यकालको काम गर्नको लागि धेरै सहयोग गरिरहेछन्, त्यसकारण म आफूलाई लकी पनि ठान्छु। र सबभन्दा पहिला म त सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु। कति इनर्जी अहिलेसम्म त्यस्तो सिडिओ हामीले देखेका थिएनौँ। धेरै चिज हामीले गुमाइसक्यौँ नेपालगञ्जवासीले, तर एक वर्षको लागि भए पनि सिडिओ इनर्जी पाएका छौँ। पुरा नेपालगञ्जमा चर्चा छ, कति इनर्जी छ सर, कति यङ हुनुहुन्छ, कति इनर्जी छ सिडिओ साहबलाई सबले तारिफ गरिरहेछन्। त्यस्तै एसपी साहब जुन आउनुभएको छ, वास्तवमा शान्ति सुरक्षा अहिले एकदम ठिक छ। भन्सारमा पनि एकदम जुन यताउताबाट माल आउन जाने थियो त्यो पनि एकदम टाइट छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीलाई जुन व्यवसाय मित्रहरूले हामीलाई सहयोग गर्नुभएको छ, म नाम लिन चाहन्न, महासचिवले लिइसक्नु भएको छ, त्यो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिलेको अवस्थामा व्यापारीसँग सहयोग माग्नु एकदम नराम्रो लाग्छ मलाई पनि फोन गर्दाखेरि, तैपनि यो कोभिड-19 को कारणले गर्दा जुन यो अवस्था नेपालगञ्जको पुगेको छ, भोलिको दिनमा यहाँ हामीलाई सबैलाई कोरोना हुन सक्छ र हामी त अब पैसा भएको मान्छे व्यवसायलाई कोरोना भयो भने होटलमा बस्छन्, तर गरिबहरू त होटलमा बस्न सक्दैनन्। डाक्टर साहबहरूलाई ट्रिटमेन्ट गर्न पनि गाह्रो हुन्छ। म त सुरु गर्न चाहन्छु डाक्टर साहबलाई जुन फ्रन्टमा आएर अहिले पनि चाहिँ ट्रिटमेन्ट गरिराख्नु भएको छ, कोरोना बाहेक पनि ट्रिटमेन्ट गरिराख्नु भएको छ। अन्य ठाउँमा पर्सा जिल्ला काठमाडौँमा हस्पिटल अगाडि मान्छेको ज्यान गएको अवस्था छ, तर नेपालगञ्जमा त्यस्तो छैन। नेपालगञ्जमा डाक्टर साहबलाई मैले फोन गर्दाखेरि तुरन्तै भन्नुहुन्छ, सर हामीले तुरन्तै ट्रिटमेन्ट गर्छौँ। दुई चारवटा मैले पनि फोन गरेको छु डाक्टर साहबहरूलाई। यो एकदम सही कुरो नेपालगञ्जको लागि। र आज हामी यो जुन हामीलाई सहयोग गर्नुभएको छ उद्योग वाणिज्य सङ्घले व्यवसायहरूलाई पनि बोलाउन सकेका छैनौँ, वस्तुका सङ्गठनलाई पनि बोलाउन सकेनौँ, किनभने हामी अब एकदम सानो कार्यक्रम सोसल डिस्टेन्समा बस्ने, सामाजिक दूरी राख्ने, त्यसको लागि चाहिँ हामीले बोलाएनौँ, त्यसको लागि क्षमा प्रार्थना छौँ। र एउटा कुरो म के भन्न चाहन्छु, आज जुन हस्पिटल यो बन्दैछ, सायद काठमाडौँ पछिको यो आइसोलेसन सबभन्दा ठुलो होला जस्तो लाग्छ डाक्टरहरू साहब भनाइअनुसार। यो कोरोना गए तापनि यसलाई ट्रिटमेन्ट, यसलाई चाहिँ मेन्टेन राख्न जरुरी छ, किनभने यहाँ नेपालगञ्जको जुन लगानी छ, व्यवसाय मित्रको संस्थाहरूको लगानी छ, त्यो चाहिँ यो मेन्टेन राख्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु पछि पनि यो मेन्टेन डाक्टर साहब यहाँ हुनुहुन्छ चाहे हुनुहुन्न, त्यही पनि यसलाई मेन्टेन राख्न जरुरी छ। र फेरि एकपटक सिडिओ साहबलाई म भन्न चाहन्छु, वास्तवमा अहिले प्रशासन र व्यवसायीको यो जुन दिनदेखि लकडाउन सुरु भयो त्यो दिनदेखि एकदम नङ्ग र मासुको सम्बन्ध छ। व्यवसाय हामी प्रशासन उहाँ व्यवसाय बन्द गर्नुपर्ने हामीलाई बोलाउनुहुन्छ र हामीलाई पनि सहयोग गरिराख्नुपर्छ। व्यवसाय हामी खोल्छौँ तर यो मापदण्ड अनुसार खोल्नुपर्छ, हामीलाई पनि सोच्नुपर्छ। म एउटा सन्देश के दिन चाहन्छु भने व्यवसाय साथीहरूलाई तपाईँ यो सोच्नुहोस् कि चाहिँ हामी व्यवसाय त खोलिरहेछौँ, भोलि हामी पनि रोगी हुन सक्छौँ। त्यस कारणले जुन अहिले कारवाही परिरहेछन् सुधार गरेर व्यवसाय खोल्न म अनुरोध गर्न चाहन्छु। पहिला आफू बच्नुहोस्, त्यसपछि अरूलाई बचाउनुहोस्, मास्क लगाएर हिँड्नुहोस्, सोसल डिस्टेन्स राख्नुहोस्, सकभर भए त डोरी पनि लगाउनुहोस् अगाडि। त्यो अनुसार व्यापार गर्नको लागि म हार्दिक अनुरोध गर्दै सबै गेस्टहरूलाई, उद्योग वाणिज्य सङ्घका साथीहरूलाई, पत्रकार मित्रहरूलाई फेरि एकपटक धन्यवाद दिँदै म बिदा हुन्छु र यो कार्यक्रम समापनको घोषणा गर्दछु। धन्यवाद।